दर्शकवृन्द, आज हामीसँग वैदेशिक रोजगार विज्ञ एवं विश्लेषक डाक्टर गणेश गुरुङ हुनुहुन्छ। नेपाल विकास अध्ययन संस्थानका अध्यक्ष एवं उच्च स्तरीय परराष्ट्र नीति निर्माण कार्यदलका सदस्य समेत रहनुभएका डाक्टर गुरुङ राष्ट्रिय योजना आयोगका पूर्व सदस्य पनि हुनुहुन्छ। वैदेशिक रोजगारको पछिल्लो अवस्थाबारे र खास गरी चुनावपछिको वैदेशिक रोजगारको अवस्थाबारे आज हामीले उहाँसँग कुराकानी गर्ने प्रयास गरेका छौँ। सर्वप्रथम डाक्टर साहबलाई कार्यक्रम वैदेशिक रोजगारमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अहिले देश त चुनावी माहौलमा छ र चुनावमय छ।
हजुर,
यो चुनावको यो दौरानमा वैदेशिक रोजगारको चक्र अथवा वैदेशिक रोजगारको स्थान चाहिँ कहाँनिर भएको यहाँले विश्लेषण गर्नु भएको छ?
वैदेशिक रोजगारलाई यो नयाँ निर्वाचनले त्यति छोएको छैन, किनभने मान्छे जाने गइराखेका छन् र यो जानेहरू गइराखेका छन्, आउनेहरू आइराखेका छन्, त्यसले त्यति प्रभाव पारेको छैन। तर एउटा कुरा वैदेशिक रोजगारसँग सम्बन्धित कुरा के छ भने अब चुनाव भइसकेपछि स्थानीय सरकारहरू भइसकेको अवस्थामा अब देशभित्र भ्रष्टाचार कम भई एउटा चाहिँ वैदेशिक रोजगारमा जुन भ्रष्टाचारको चाहिँ चरम सीमा छ त्यसको कम होला र स्थानीय तहमा लगानी भएर रोजगारीको अवसरहरू चाहिँ सृजना होला एउटा, र अर्को ठुल्ठुलो चाहिँ मतलब के भने इन्फ्रास्ट्रक्चरको चाहिँ मतलब के प्रोजेक्टहरू सुरु होला भन्ने पनि आशा गरेको छ। त्यस कारणले गर्दाखेरि आन्तरिक रोजगारीमा केही वृद्धि हुन्छ कि भन्ने आशा राखिएको छ। त्यस कारणले चाहिँ मतलब के भने जाने र आउनेहरू दुवैको एउटा चाहिँ नयाँ जोसको साथमा चाहिँ मतलब के भने देशभित्रै काम गर्ने कि वातावरण बन्छ कि भन्ने एउटा आशाको एउटा टुसा चाहिँ पलाएको छ।
डाक्टर साहबले यो चुनावमा वैदेशिक रोजगारको बारेमा त्यति कसैको ध्यान नपुगेको जस्तो त भन्नुभयो, तर जुन संसदीय चुनावमा होमिएका दलहरूले आफ्नो घोषणापत्रमा त वैदेशिक रोजगारको बारेमा उल्लेख गरेका छन्। घोषणापत्रहरूमा वैदेशिक रोजगारलाई कसरी अगाडि बढाउने भन्ने बारेमा उहाँहरूले उल्लेख गर्नुभएको छ। घोषणापत्रलाई हेर्दाखेरि चाहिँ के पाउनुभयो यहाँले?
खास गरी घोषणापत्रहरूमा चाहिँ मतलब के भने ठुल्ठुलो चाहिँ मतलब के भने कार्यक्रमहरू तोकिया छ हैन, हामी यसो गर्छौँ उसो गर्छौँ भनेर। तर त्यो कार्यक्रममा चाहिँ मेनिफेस्टोमा के कुरा राखेको छैन भने कसरी गर्छौँ भनिएको छैन एउटा कुरा, र अर्को कति वर्षभित्रमा हामी पुरा गर्छौँ भन्ने कुरा भनेको छैन। त्यो अनलिमिटेड टाइममा चाहिँ उसले कुनै टुल्स बिना कुनै चाहिँ हाम्रो यो अप्रोचमा नभनिकन हामी यो गर्छौँ भनेर भनेको छ। जस्तै भनौँ न, हामीले चाहिँ नि वैदेशिक रोजगारमा जिरो गर्छौँ भन्यो, जिरो गर्नु हुन्न वास्तवमा, के मान्छे त गइराख्नुपर्छ। त्यो भने चाहिँ हाम्रो चाहिँ हाई प्रोफेसनल हाम्रो देशमा विकास रोजगारको चाहिँ अवस्था चाहिँ विकास भइसकेपछि पनि हाई लेभलको मान्छे त जाने क्रम त भइरहेको छ। अनि यो चाहिँ संसारै एउटा ग्लोबल भिलेज भइसकेको छ। यो एक ठाउँबाट अर्को ठाउँमा बढी ज्याला पाउने कारणले मान्छेको मुभमेन्ट भइराखेको छ।
दलहरूले आफ्नो मेजोरिटीको सरकार बनाए, जुन दलले बनाए पनि उसले यहाँ देशभित्रै रोजगारीका सम्भावनाहरू ल्यायो र सबै बेरोजगार युवाहरूले रोजगारी पायो भने त वैदेशिक रोजगार शून्यमा झर्छ नै। यसलाई त गलत भन्न कसरी मिलाएर काम गर्छु भन्न त पाइयो नि।
पाइन्छ। वैदेशिक रोजगार विभाग चाहिँ बन्द हुन सक्ला हैन, तर विदेश जाने क्रम चाहिँ हामी कहाँ चाहिँ रोकिँदैन, किनभने एउटा लेभलको मान्छेहरू गइ नै राखेको हुन्छ। अमेरिका जस्तो देशबाट पनि नेपालमा काम गर्न, युएनडिपीमा काम गर्न आइराखेको छ होइन। मतलब के भने तपाईँको इन्डियाबाट पनि मतलब के भने विदेशमा गइरहेको छ, इन्डिया पनि काम गर्न आइरहेको। किनभने यो चक्र नै के हो भने जहाँनिर बढी तलब पाइन्छ त्यहाँनिर काम गर्न मान्छे जान्छ।
वैदेशिक रोजगार को स्तर बढाउनु पर्ला, वैदेशिक रोजगारमा जाने हाम्रा कामदारहरूको सिप या दक्षता बढाउनु पर्ला, यो चाहिँ यो विश्वव्यापी रूपमा चाहिँ रोक्न सकिँदैन भन्ने डाक्टर साहबको भनाइ होला।
हो, क्याटेगोरी बदलिन्छ, त्यसको डाइनामिक्स बदलिन्छ, त्यसको चाहिँ स्तर बदलिन्छ, त्यसको प्रकृति बदलिन्छ। तर वैदेशिक रोजगारमा चाहिँ यहाँबाट पटक्कै नजाने जिरो हुन्छ भन्नु चाहिँ मतलब सम्भव भएको कुरा होइन। त्यो अमेरिकाले पनि गर्न सकेको छैन, लन्डनले पनि, बेलायतले पनि गर्न सकेको छैन, अस्ट्रेलियाले पनि गर्न सकेको छैन।
जुन दलले आफ्नो घोषणापत्रमा वैदेशिक रोजगारलाई अझ व्यवस्थित, मर्यादित र अझ सुधारिएको अवस्थामा हामी लैजान्छौँ भनेर जुन दलले लेखेका छन् उनीहरूले आफ्नो घोषणापत्रमा त ठिकै लेखेका रहेछन् नि त।
ठिकै हो, व्यवस्थित र मर्यादित गर्नु, व्यवस्थित गर्नु, यसलाई चाहिँ मतलब के भने भ्रष्टाचार मुक्त चाहिँ गराउनु, यो कुराहरू त राम्रो कुरा हो, त्यो जहिले पनि छ। र उहाँहरूले चाहिँ मेनिफेस्टोमा, आफ्नो पोलिटिकल मेनिफेस्टोमा नभने पनि यो सबैले गर्नुपर्ने काम नै हो, भनिराख्नु आवश्यकता नै थिएन।
डाक्टर साहबले अहिले यो चुनावको माहौलमा भोटरको पनि कुरा गर्नुभयो, तर यहाँलाई अवगतै छ करिब 40-50 लाखभन्दा बढी नेपालीहरू देश बाहिर छन्, कामदारको रूपमा या अरू ढङ्गले बाहिर छन्। उनीहरूले त यो यत्रो ठुलो चुनावमा आफ्नो सहभागिता त देखाउन पाउने अवस्था रहेन।
वैदेशिक रोजगारमा गएका त्यत्रो ठुलो सङ्ख्याले पनि भोट दिन पाउने भएदेखि हाम्रो रिजल्टलाई यसले प्रभाव पार्न सक्छ भनेर उहाँहरू धेरै सोचेर बुझेर उहाँहरूले चाहिँ लेख्नुहुन्थ्यो। अहिले उनीहरूको भोट हाल्नै पाउने अवस्था छैन, भोट हाल्नबाट वञ्चित छ भन्यो भने त्यो समूहले त चाहिँ मतलब केही गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि उहाँहरू वैदेशिक रोजगारप्रति सिरियस छैनन्, अध्ययनशील नभइकन चाहिँ उहाँहरूले लेखिराख्नु भएको छ। र जबसम्म यो वैदेशिक रोजगारमा गएका मानिसहरू र फर्केर आएका मानिसहरू सङ्गठित भएर यो आवाज उठाउँदैनन्, जबसम्म भोट हाल्ने अधिकार प्राप्त हुँदैन, तबसम्म वैदेशिक रोजगारप्रति पोलिटिकल पार्टीहरूले हेर्ने दृष्टिकोण चाहिँ नि अहिलेको जस्तै चाहिँ मतलब के भने एकदम सतही मात्रै भएर जान्छ।
यो विदेशमा रहेका नेपाली कामदारहरूको मताधिकारको आवाज जब जब चुनाव आउँछ त्यो बेला मात्रै सुनिन्छ, अरू बेलामा यो त्यति चाहिँ गहिरिएर सुनिएको पाइँदैन। यो केवल केही गैर सरकारी राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाको मात्रै एउटा नारा हो कि भन्ने सुनिन्छ। वास्तवमै विदेशमा रहेका नेपालीहरूको मताधिकार कतिको महत्त्वपूर्ण छ?
एकदम महत्त्वपूर्ण छ, किनभने हामी भन्छौँ देशको अर्थतन्त्र नै तिनीहरूले चलाएको छ। हामी भन्छौँ रेमिटेन्स नभएको भए हाम्रो देश चाहिँ अस्ति नै चाहिँ मतलब के भने फेल स्टेट भइसक्थ्यो, होइन? हरेक दिन चाहिँ मतलब के भने 1000 1500 मान्छे जाने, हरेक दिन चाहिँ मतलब के भने 1 अर्ब प्लस प्लस पैसा चाहिँ आउने, जसले हाम्रो चाहिँ अर्थतन्त्र धान्छ। अब यसरी पनि भन्न सकिन्छ, हाम्रो यो अर्थतन्त्रमा मतलब के भने 30-32% हाम्रो जिडिपीमा यसले कन्ट्रिब्युसन गर्छ। तर हामी भन्छौँ पर्यटन हाम्रो महत्त्वपूर्ण चाहिँ मतलब क्षेत्र भनेर। अब महत्त्वपूर्ण क्षेत्र पर्यटनलाई दाज्यो भने 3 देखि 4% मात्रै कन्ट्रिब्युसन गर्छ। ल हेर्नुहोस्, अब 3 देखि 4%लाई हामी कति ठुलो लगानी गर्छौँ, जब चाहिँ 32%सम्म दिनेलाई चाहिँ हामी केही गर्न सक्दैनौँ, थोरै मात्रै कन्ट्रिब्युसन गर्छौँ। हाम्रो श्रम मन्त्रालयको अवस्था हेर्नुभयो भने 0.23% मात्रै बजेट त्यसले प्राप्त गर्छ। त्यस्तै गरेर कृषि सबैभन्दा लार्जेस्ट हो, जुन 35% हामी कन्ट्रिब्युसन गर्छौँ भन्छौँ, तर 35%को चाहिँ यो वैदेशिक रोजगारको इन्फर्मल रेमिटेन्स आउनेलाई पनि गाँस्यो भने 35भन्दा बढी भएर यो झन्डै झन्डै 40मा पुग्न जान्छ। यसले जनाउँछ यत्रो ठुलो कन्ट्रिब्युसन गर्नेहरू र वैदेशिक रोजगारमा जानेहरू सबै नै चाहिँ भोटर हो, किनभने उमेर पुगेकाहरू हुन्। तिनीहरूलाई भोट दिन नदिनु र देश चलाउनमा चाहिँ उनीहरूको चाहिँ मतलब के भने त्यत्रो ठुलो चाहिँ 40%सम्म चाहिँ हात हुनुपर्ने, तर भोट हाल्नेमा चाहिँ मतलब के भने नपाउनु भनेको के भने यो विडम्बना हो। यस कारणले चाहिँ चुनाव आउने बेलामा होइन कि चुनाव आउनुभन्दा पहिला नै नेपाल सरकार र निर्वाचन आयोगले गर्नुपर्ने काम के भने जहाँ जहाँ नेपाली चाहिँ राजदूतावासहरू छ त्यो राजदूतावासमा पहिला नै चाहिँ मतलब के भने 3-4 महिना पहिला नै आजको डिजिटल वर्ल्डमा चाहिँ नाम लेखाएर भोट हाल्ने सिस्टम बनाउनु कुनै ठुलो कुरो छैन। तर अब पोलिटिकल पार्टीहरूलाई पनि डर के छ भने हामीले वास्ता नगरेको, हामीले केही पनि नगरेको र यो चाहिँ हाम्रो देशमा हाम्रो कारणले विकास फेलियर भएर यत्रो मान्छे बाहिर गएकोहरू यिनीहरू चाहिँ मतलब के भने एउटा डिसअग्रिड चाहिँ भोटरहरू हुनसक्छ भन्ने चाहिँ मतलब के भने अस्वीकृत एउटा चाहिँ मतलब के जमात हो यिनीहरू, जसले चाहिँ मतलब के नेगेटिभ भोटमा जान सक्छ भन्ने ठुलो मेजर पार्टीहरूलाई त्यसमा शङ्का छ। त्यस कारणले पनि यो चाहिँ मतलब भोटरको व्यवस्था चाहिँ नगरे हो।
यहाँलाई के लाग्छ, वैदेशिक रोजगारलाई अझ सुधारिएको अवस्थामा लैजानको लागि नेपालले पठाउँदै आएको लाखौँको जनशक्तिलाई घटाएर, अर्थात् भनौँ यो लेबरहरू या श्रमिकहरूको ठाउँमा अलि दक्ष कामदार मात्रै पठाउनेतिर लाग्नु पर्ला कि नयाँ गन्तव्य खोज्नु उपयुक्त होला नेपालको सन्दर्भमा?
एउटा यो एकदम राम्रो प्रश्न हो।
यो खाडी राष्ट्र र मलेसियामा हाम्रो जुन चाहिँ मतलब के भने लार्जेस्ट सङ्ख्यामा चाहिँ कामदार गइरहेको छ, यो दुवै ठाउँ चाहिँ नि त्यति त्यहाँको तलब मानको हिसाबले धेरै प्रगति हुने ठाउँ होइन र मानव अधिकारको कुराले पनि धेरै चाँडै प्रगति हुने ठाउँ देखिएन यो 15-20 वर्षको हेर्दाखेरि है। अब यो एकदम धिमा गतिमा चाहिँ मतलब तलबको वृद्धि हुने, धिमा गतिमा चाहिँ मतलब मानव अधिकारको चाहिँ सुरक्षाको व्यवस्था हुने ठाउँमा हामी जिन्दगीभर किन चाहिँ मतलब पछि लागिराख्ने? त्यसो भएर यो ठाउँहरूलाई हामीले चाहिँ मतलब पठाउन छाडेर नयाँ गन्तव्य मुलुकहरू जस्तै युरोप भनौँ र चाहिँ नर्थ अमेरिका भनौँ, नर्डिक कन्ट्रिजहरू, यहाँ चाहिँ एउटा चाहिँ निच मार्केट छ, पर्टिकुलर फिल्डहरूमा काम गर्ने मान्छेहरू चाहिरहेको छ। त्यो काम गर्नेको चाहिएको मान्छेको अनुसारको यहाँ तालिम दिएर त्यो गभर्मेन्टसँग हामीले कुरा गरेर पठाउन सक्यौँ भने हाम्रो जानेको सङ्ख्या अलिकति कम होला, तर चाहिँ मतलब रेमिटेन्स आउनेको भोल्युम स्वाट्टै चाहिँ मतलब 4 दोबर 5 दोबर बढेर जान्छ।
चुनावपछि आउने नयाँ सरकारले या नयाँ संरचनाले यसतर्फ ध्यान देला भन्ने यहाँलाई लाग्ला? कतिको आशावादी हुनुहुन्छ?
आशावादी छु। सरकारमा भएका आउने श्रम मन्त्रीज्यूहरू प्रायः जस्तो चाहिँ मतलब काम गरेर देखाएरै उहाँहरू क्रेडिट लिन चाहनुहुन्छ होइन। त्यसो कारणले मलाई लाग्दैन कुनै पनि श्रम मन्त्रीज्यू जो आउनुहुन्छ उहाँलाई चाहिँ मतलब नयाँ डेस्टिनेसन खोलौँ र नगरौँ भन्ने कोही छ जस्तो मलाई लाग्दैन। यस कारण सरकारलाई ब्लेम दिन चाहँदैन। तर खालि मतलब के भने हामीले चाहिँ कुन बाटो अपनाएर त्यो गर्ने हो भन्ने मात्रै उहाँले भ्याउ नपाउनु भयो। अब आउने चाहिँ श्रम मन्त्रीज्यूहरूले पक्का पनि यो नयाँ डेस्टिनेसन कन्ट्री खोल्नुपर्छ। हामीले त्यो खाडी र मलेसियालाई फर्केर अलिकति चाहिँ उता लानु पायो भने हाम्रो यो क्षेत्रमा चाहिँ ठुलो व्यापक परिवर्तन आउँछ भन्ने मलाई लाग्छ। र नयाँ आउने चाहिँ पोलिटिकल पार्टीका पोलिटिकल नेताहरू र श्रम मन्त्रीहरूले क्याबिनेटले यो काम गर्छ भन्ने मलाई लागेको छ।
डाक्टर साहबसँग एउटा सन्दर्भ जोड्न मन लाग्यो। यहाँ लामो समयदेखि वैदेशिक रोजगार क्षेत्रमा अध्ययन अनुसन्धान गर्दै आउनुभएको छ। केही वर्ष अगाडि, करिब 2-2.5 वर्ष अगाडि मुलुकले एउटा फ्री भिसा फ्री टिकटको नीति अवलम्बन गर्यो। यो नीति यहाँले हेर्दाखेरि, यहाँले बुझ्दाखेरि, यहाँ विभिन्न ठाउँमा जाँदाखेरि चाहिँ यो कार्यान्वयनको तह कहाँसम्म पुगेको यहाँले फेला पार्नु भएको छ?
यो कार्यान्वयन चाहिँ मलाई जिरो लेभलमा छ जस्तो लाग्छ मलाई। कुनै पनि मान्छे जिरो लेभलमा चाहिँ शून्य मूल्यमा गएको जस्तो मलाई लाग्दैन। थोरै केहीले गइरहेछ, एक दुईवटा कम्पनीहरू छ जसले पहिले 20 वर्षबाटै जिरो कस्टमा पठाइरहेको छ। तर त्यो जिरो कस्ट शून्य मूल्य लागतको चाहिँ मतलब प्रभावकारी लागू भएन। यसको नहुनको कारण के भने सरकार बलियो सरकार र सरकारले चाहिँ मतलब के भने त्यसलाई कार्यान्वयन गर्ने र जुनले जिरो लेभलमा चाहिँ मतलब के भने लागतमा पठाएको छैन ती व्यावसायिक कम्पनीहरूलाई सरकारले प्रभावकारी ढङ्गले अनुगमन गर्न सकेन। अनुगमन नगरेर चाहिँ मतलब के भने त्यसलाई दण्ड दिन नसक्नको कारणले गर्दाखेरि यो चाहिँ व्यापक रूपमा चाहिँ पैसा लिएर जाने काम भइरहेछ। आशा छ नयाँ चाहिँ मतलब के भने चुनावपछिको सरकारले यसमा प्रभावकारिता गर्न सक्ला। र हाम्रो सोचाइ के हो भने वैदेशिक रोजगार भनेको जिरो मूल्यमा र गरिबभन्दा गरिबलाई चाहिँ पहुँचको विषय बन्नुपर्छ भन्ने हाम्रो धारणा हो।
नयाँ सरकारले अहिले चर्चामा आएको वैदेशिक रोजगार कम्पनीहरूको धरोटी वृद्धि गर्ला कि नगर्ला, यो अहिले धरोटी वृद्धिको विषय चर्चाको विषय बनेको छ। कम्तीमा 1 करोड या त्योभन्दा बढी पुर्याउने भन्ने एउटा परिमार्जित ऐन या मसौदा ऐनमा पनि उल्लेख छ। डाक्टर साहबलाई के लाग्छ, धरोटी बढाउनु उपयुक्त होला कि नहोला हाम्रा यी एजेन्सीहरूको हकमा?
1 करोड रुपियाँ गर्नु नगर्नु ठुलो कुरा होइन, तर चाहिँ मतलब के भने व्यवसायीहरूलाई काम गर्ने नयाँ वातावरण दिनु र त्यो वातावरण पाउँदा पाउँदै पनि उसले चाहिँ मतलब ठगी गर्नेलाई उसलाई चाहिँ तुरुन्त चाहिँ मतलब समातेर कारवाही गर्न सक्ने प्रभावकारी संयन्त्रको विकास गर्नु हो। र 1 करोड रुपियाँ धरोटी राख्दैमा उसले बदमासी गर्दैन भन्ने पनि होइन। त्यो राख्दैमा चाहिँ मतलब के भने धेरै चाहिँ मतलब के भने समस्या समाधान हुन्छ भन्ने पनि होइन। तर हाम्रो संयन्त्रको निर्माण गर्नु हो। यस कारणले त्यो राखे तापनि नराखे तापनि हाम्रो संयन्त्र मूल संयन्त्रै कस्तो छ त्यसमा भर पर्छ। त्यसलाई टोटल प्याकेजमा चाहिँ मतलब के भने हेरिनुपर्छ।
अन्त्यमा एउटा अब यो चुनावपछि त हाम्रो सङ्घीयता प्रणाली अब यो कार्यान्वयनको तहको क्रममा अन्तिम अन्तिम चरणमा पुग्छ।
सङ्घीयता अपनाएको यो मुलुकमा वैदेशिक रोजगारको अवस्था चाहिँ कसरी कार्यान्वयन होला? यसलाई केन्द्रले कार्यान्वयन गर्ने होला कि या सङ्घीय राज्यहरूले कि कसरी गर्नु पर्ला? यहाँको सल्लाह सुझाव या यहाँको विश्लेषण के छ?
म सानो एउटा चाहिँ उदाहरण दिन चाहन्छु। पहिला सन् 2000 भन्दा पहिला रहदानी चाहिँ मतलब परराष्ट्र मन्त्रालयमा लाइन लाएर लिनु पर्थ्यो। सन् 2000मा चाहिँ तत्कालीन चाहिँ प्रकाश चन्द्र लोहनी परराष्ट्र मन्त्री भएको बेला उहाँले चाहिँ मतलब एउटा नयाँ आइडिया ल्याउनु भयो, यो सबै जहाँ जहाँ नागरिकता पाइन्छ सबै ठाउँमा पासपोर्ट वितरण गर्ने भनेर। त्यो एउटा सानो निर्णयले गरेर हाम्रो तराई र पश्चिम भेगको जाने मान्छेहरू चाहिँ रहदानीको चाहिँ मतलब के भने एक्सेस यति बढ्यो कि हाम्रो वैदेशिक रोजगारमा जाने ह्वात्तै बढेर गयो त्यो सानो एउटा निर्णयले। त्यस्तै गरेर अहिले पनि वैदेशिक रोजगारको सबै काम रहदानी त छँदैछ, त्योभन्दा चाहिँ मतलब तालिम लिने, उहाँहरूको स्वीकृति लिने, यो सबै काम चाहिँ मतलब के भने प्रादेशिक लेभलमा पुग्यो भने हाम्रो यो चाहिँ वैदेशिक रोजगार पनि ठुलो चाहिँ मतलब के भने यो चाहिँ फड्को मार्छ। त्यही अनुसारको चाहिँ मतलब ठगी गर्नेहरूलाई कारबाही पनि हरेक चाहिँ प्रहरीको चाहिँ कार्यालयलाई चाहिँ दिन सकियो भने र प्रदेशले नै चाहिँ हेर्ने व्यवस्था गर्यो भने यसमा चाहिँ व्यापक सुधार चाहिँ आउँछ भन्ने मलाई लाग्छ।